फ्याफुल्ला। यो आजको एपिसोडमा म तामाङ भाषाको आधुनिक कथा कसरी लेखिएको छ, कस्ता शब्दहरू प्रयोग भएको छ भनेर म तपाईहरुलाई देखाउने प्रयास गर्नेछु। यसको लेखन ग्यासर योन्जनको छ भने कथाको नाम मुल्मी थेबा। मुल्मी थेबा भनेको गाउँको ठुलो मान्छे, ठालो मान्छे भन्ने बुझिन्छ। यो चाहिँ केही हिस्टोरिकल देखिन्छ कि डेट पनि त्यहाँ छ। म तपाईहरुलाई पढाउँदै यसलाई बुझाउने प्रयास गर्छु, यसरी बुझ्ने होला। तुगिङला मेनिङला ताम, तुगिङला पोरको मेनिङ भनेको दशैंको कुरा हो। ङा याम्बु हेन्से दिम नैमा नाम्सालाई मुल्मी थेबा थेन रुप्ताजी। ङा याम्बु हेन्से म याम्बुदेखि काठमाडौँदेखि चाहिँ दिमनीमा घर गएको बेलामा नाम्साला मुल्मी थेबा थेन रुप्ताजी, गाउँको मुल्मी थेबासँग भेट भयो। मुल्मी थेबा एउटा अघिको भने जस्तै ठुलो मान्छे पनि हो, एउटा पात्र पनि हो। म काठमाडौँ गएँ, काठमाडौँबाट काठमाडौँ घर गएँ दसैँको बेलामा, त्यहाँ रूप भेट्यो। मुल्मी थेबा नाम्साला सेवा गोबमी। मुल्मी थेबा को हुन् त भन्दाखेरि गाउँका पढेका बुझेका सेवा गोबा भने जान्ने मान्छे, बुझ्ने मान्छे हुन् उनी चाहिँ आफ्नो गाउँका। तामलामा ताम खाबा भन्ने एउटा उखान छ तामाङहरूमा, कुरा गर्दाखेरि कुरै निस्किन्छ भन्ने छ। यसको अर्को पनि लाइनहरू छन्। अनि विवरङ मुल्मी थेबा थेन ताम लामा लानन ताम लानन थोन्जी। मुल्मीसँग कुरा गर्दाखेरि के हुन्छ भने कुरा गर्ने क्रममा एउटा पछि अर्को गर्दै धेरै कुराहरू निक्लियो, यस्तो कुरा उस्तो निक्लिँदै गयो। नाम्सा दिमला तामलाजी, त्यसपछि उसले फेरि गाउँ गएर कुरा गऱ्यौँ। नाम्सा दिम भने गाउँको कुरा गर्यो। हिउलसला तामलाजी देशको कुरा भयो। थे जी पंश भनेको चाहिँ जिल्ला पञ्चायत सदस्य, त्यति बेलाको पञ्चायतकालमा रहेछ। पञ्चायतकालमा जिल्लाको एउटा सरकार हुन्थ्यो, त्यसलाई जिल्ला विकास समिति, जिल्ला पञ्चायत समिति भन्थ्यो, जीपंश त्यो सदस्य थियो अरे। रामेछाप जोङ नाङ्ला तामथोन्जी, त्यति बेला चाहिँ फेरि गफ गर्दा गर्दै रामेछाप जिल्लाको कुरा उठ्यो प्रसङ्गमा। पञ्चायतला तामथोनमा मुल्मी थेबसे सुङमुबा, जब पञ्चायतको कुरा उठ्यो, उनी जिल्ला विकास समितिको सदस्य पनि रहेछन् जिल्ला पञ्चायतको। अनि त्यो कुरा उठ्दा के भन्नुभएछ भने आइनी गरे क्रान्ति ताम लानु न आतो, तिमीहरूले क्रान्ति कुरा गर्नै पर्दैन। आइनी गरे त बिमाइन हुन्, तिमीहरूलाई भन्दा पनि ङदा लानन नाङ्बा मुला, मलाई यो व्यवस्थाले धेरै कुल्चेको छ, धेरै अत्याचार गरेछ भन्नु खोजेको उसले। चु पञ्चायत से ङसे लानन नाबा मुला, मैले यो पञ्चायत व्यवस्थाकोबाट धेरै सहेको छु, मलाई धेरै यसले पेलेको छ भन्नु खोज्यो। क्रान्ति जेन तागाइले तुम्बक पुसिङा आन्दोलन थोन्बा दमङा बोकाल सोम कोयाकोइ ताखाजी। म लगभग 3 बिसा हुन लागे, 60 वर्ष हुन लागे। शिव दैनुन ताजी, मेरो लागि त मर्न बेला पनि आइसक्यो। नाम्सा दिमसोबरिङा तुम्बक थेन क्लाङबा, मेरो गाउँ बनाउनुको लागि, मेरो देश बनाउनुको लागि चाहिँ म तुम्बक बन्दुकसँग खेल्छु। त्यस कारणले उसले भन्दैछ त्यो केटाले त्यो मान्छेलाई आइनी गरी स्यासी चाहिँ चिउले, तिमीहरू हेरे मात्रै बस्छन्। मुल्मी थेबाले कसैलाई त्यो कुरा भन्छ, त्यो ङा भन्ने पात्रले भन्छ, ङा भन्ने म भन्ने पात्रले भन्छ। अनि त्यसपछि फेरि मुल्मी थेबा सुङमन मुबा भनेको चाहिँ निरन्तर केस देख्यो, अपूर्ण देख्यो। मुल्मी थेबा भन्दै थिए, के भन्यो, आइनी गरेपछि क्रान्ति लाबरी आखाम, तिमीहरूले क्रान्ति गर्न सक्दैनौ। आइनिम पञ्चायत म्राङ्सी लोकममुला, तिमीहरू त पञ्चायतदेखि राजादेखि डराउँछौ। लासी लासी ब्राह्मला, तिमीहरू लुकी लुकी हिँड्छौ। क्रान्तिम ङा लाभा, क्रान्ति म गर्छु। चोरङ बिबन ङावान दोषी मुड्की खिमुबा स्वाक्रेमुबा। त्यसै गरी भनिकन उसले के गर्यो भने मुड्की एकदम कस्यो जोडले, अनि दारा पनि खिट्यो। क्रान्तिको एकदम उसले त्यो मुल्मी थेबाले क्रान्तिको कुरा गर्यो। अनि कथाले के भन्छ भने चुताजी 2046 मेनिङला ताम, यो घटना चाहिँ 2046 सालमा भएको रहेछ। त्यसपछि के हुन्छ त भने होजन दिङला लाङा लिसङ त्यही वर्षको 5 महिनापछि घा लिसङ युल नगरी जनआन्दोलन रहे। त्यति बेला के हो भने जनआन्दोलन भयो देशमा। उसले क्रान्ति मात्रै भयो भने म बन्दुक बोकेर आउँछ भनेको थियो मुल्मी थेबाले। आन्दोलन सुरु भयो। लागि तामा तामन आन्दोलन याम्बुक याम्बु लेबन नाम्सा देउला नाक्सुङ दोन दोजी। अनि त्यो एक महिना हुँदा नहुँदै त्यो आन्दोलन चाहिँ काठमाडौँबाट फैलिँदै फैलिँदै गाउँघरको ढोकासम्म पुग्यो अरे। म्राप्सुङ ढोकासम्म पुग्यो। बिरुमेन्दो छार्मराङ छार्जी खान्दमन छेलेले भयो। के हो त्यसपछि त नामदुङला ला भनेको चैतको महिना थियो अरे त्यो सालको 46 सालको। आसनला गल्लीरी केर गाई मुल्मी थेबा त स्याप मुबा। असनको गल्लीतिर मैले मुल्मी थेबालाई भेटेको थिएँ अरे। कतामा भेट्छ उसले। अनि त्यसपछि के गर्छ उसले? तिक तिक ताबन मुला दन्दे। त्यो मुल्मी थेबाले त्यसलाई गालाई सोध्छ अहिले के हुँदैछ त? केरमा च्याबन मुल्मी थेबासिङ गर्दा न्योत्मु यसो उता पालक पिलक चारतिर हेर्दै उसले चाहिँ के के हुँदैछ अहिले, आन्दोलन के भइरहेको छ भन्ने सन्दर्भ मुल्मी थेबाको जिज्ञासा छ, चासो छ। मी केरमर स्यानालाबन लोङमा रङताबन पाङ्मुबा। मी भनेको आँखा, आँखालाई नचाउँदा यताउता हेर्दै अलिक डराए जस्तो गरे मुल्मी थेबाले भन्नुभयो। के भनेछ भने त्यो ङा भन्ने पात्रलाई सिरियोसे ङादैनन् माइबन मुला स्याइडी जुगु ङाला लिसङ लिसङ भ्राबा मुला मुला। अनि स्याइडी भनेको गुप्तचर भएको मान्छेहरू, त्यो को कोले विरोध गर्छ भनेर त्यस्ता खालको समात्नको लागि मान्छे या सिडिओको मान्छेहरू मेरो वरिपरि नै घुमिरहेको छ। जीपंश घ्याम राजीनामा पिन्दोजी विवाह जिल्ला पञ्चायतको सदस्यबाट राजीनामा दिने मेरो विचार छ। खै तिग्लासै तिक आलसै के गरौँ के नगरौँ। ताम लाना लान आसनला गल्ली केर सुप माझी मुल्मे थेबा। यसरी त्यो लेखक पात्रसँग गेसर योन्जनसँग भनौँ यहाँ चाहिँ कुरा गर्दा गर्दै ऊ असनको गल्लीभित्र हरायो। त्यो ङा भन्ने पात्रमा ङाला सेम क्योलजी मेरो मन चाहिँ एकदम ऊ भयो, छटपटियो। के भन्छ छटपटियो? मुल्मी थेबासे दान्दे पञ्चायत नुन ख्लाबा आरेम तुम्बक नुन पुइबा आरेम। त्यो अहिले पहिलाको दसैँ ताका 6 महिना अगाडि म बन्दुक बोक्छु, म क्रान्ति गर्छु, क्रान्ति सुरु गरेपछि म क्रान्तिमा हिँड्छु भन्थ्यो। त्यो मान्छे त अहिलेसम्म पञ्चायत पनि छोडेको रहेनछ अनि बन्दुक पनि बोकेको छैन त भनेर त्यो पात्रलाई उसको खुल्दुली भइरहन्छ। उदिरा लिसङ नामदुङला थुम्मा केही दिनपछि चैतको महिना सकिने बेलामा जनआन्दोलन छाङ्जी भनेको जनआन्दोलन सफल भयो। नेपालरी बहुदल खाजी, नेपालमा बहुदलीय व्यवस्थाको स्थापना भयो, क्रान्ति सकियो। अब त्यसपछि के भयो त? कथा चाहिँ बढ्दैछ। चुकोर्सेला मेनिङरी नुन ङा दिम्निजी। यसपल्टको दसैँमा पनि म घर गएँ। मुल्मी थेबा थेन रुम आताना ताम्न आतानी। अब त्यो पात्रलाई मुल्मी थेबासँग नभेट्ने कुरै भएन। गाउँमा गएपछि त मुल्मी थेबा हुन्छ नि, गाउँको ठुलो मान्छे उनै हुन्। थेथेन ताम लाना लाना नेपाललाई ग्लेठिन ताम थोन्जी। अब उसँग कुरा गर्दै गर्दै नेपालको राज्य राजनीतिको कुरा उठ्यो, ग्लेठीमा राजनीतिको कुरा उठ्यो। त्यसै बहुदलला आतङ्बा ग्लेदा तेनबरे माइबा पार्टी तेनबरे गङ्जिम। उसले के गर्न थालेछन् भने त्यो मुल्मी थेबाले बहुदललाई मन नपर्ने, बहुदल व्यवस्था नचाहने, ग्लेला तेन्बा मायो पार्टी त राज संस्थालाई नै बचाउन खोज्ने, सहयोग गर्ने खालका पार्टीतिर पो लगेछ, लागेछ बुढो त मुल्मी थेबा त। त्यसपछि उसँग कुरा हुन्छ ङा पात्रको, खोइ बौद्ध चाहिँ तिग लाजी, बौद्धले के गर्यो भन्छ उसले कथामा। विपन्न या च्यारबरी वाङ फेरि उता हात मटारेर होइन बटार्छ ल उफ्रिन्छ फेरि के गरे बौद्धले? थे या च्यारबन छङमन क्रिङमन मुबा वो हात बटार्दै मुठी पार्दै दारा किर्दै उता उफ्रिरहेको थियो। अनि उफि के भन्छ भने युल्दा सानो लाबरी ङै क्रान्ति हालाना ताबारे यो देशलाई विकास गर्नुको लागि उठाउनुको लागि मैले क्रान्ति नगरी भएकै छैन। फेरि पनि बुढो मुल्मी थेबा क्रान्तिको कुरा गर्छ। तुम्बक आपुइन ताबारे मैले बन्दुक नबोकी भएकै छैन, न तुम्बक पुइसी थोन्बा म अब बडक अब यो देशको विकासको लागि म फेरि बन्दुक बोकेर निस्किन्छु भन्ने अठोट मुक्तन थेबाको फेरि के अरे हाम्रो मुल्मी थेबाको फेरि फेला पर्छ। थेताम ङाइ तिकै गोबरे आखाम्नी त्यो ङाइ भन्ने पात्र म भन्ने पात्रले त्यो ग्राममा मुल्मी थेबाको कुरा चाहिँ केही बुझ्न सकेन भन्छ ऊ। न कुडिसी लाडथोम तासी चिजी तासी थेदा च्यासी चिजी म चुपचाप लाटो जस्तै भएर उसलाई हेरिबसे भन्छ। थे सुङ नङ नङ बुफ्सल थोन्नगी ऊ मुखैभरि फिस निकाली निकालिकन तिक तिक विभन मुभा उसले यस्तो उस्तो के धेरै कुरा भनिरहेको थियो। या च्यारबन मुबा हात बटार्दै थियो उफ्रिँदै थियो क्रान्तिलाई ताम दाङमन मुबा क्रान्तिको कुरा गर्दै थियो र मुल्मी थेबा। लसो लसो हिँड्न हो हो साँच्चै नै हो त्यही थे ह्याङलन होदन मुल्मी थेबा हिँड्न हो त्यही मुल्मी थेबा हो। यसरी कथा चाहिँ सुरु हुन्छ। र यो कथामा तपाईँहरूले के देख्न सकिन्छ भने यसमा भूतकाल अनि वर्तमान काल छ, अनि त्यति बेलाको अनि त्यो मानसिकता मानसिक खुल्लेबुलीका कुराहरू छन् होइन। अनि यसरी तपाईँले यो विभिन्न अब हाम्रो हेरेर त कथाभन्दा पनि भाषाको संरचना पढ्ने हो। तपाईँले पटक पटक यसलाई कथालाई दोहोऱ्याइ तेह्राइ पढ्नुभयो, यसलाई चाहिँ बुझ्ने प्रयास गर्नुभयो र कहिलेकाहीँ यसको नेपाली पनि अर्थ लगाएर बुझ्ने प्रयास गर्नुभयो भने यसले तपाईँलाई भाषाको यति कम्प्लिट पिक्चर दिन खोज्छ। यसो हुन सक्यो भने तपाईँले यसलाई साँच्चै नै बुझिन्छ। त्यसो भएपछि तपाईँले कथाको मर्म बुझिन्छ। यी साहित्यिक माध्यमबाट भाषा सिकाउने एउटा उपाय पनि यही हो। वर्षे धन्यवाद।